नमस्कार, एभिन्युज खबरमा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। मौसममा परिवर्तन भएसँगै देशभर चिसो बढ्यो। उपत्यकाको फुलचोकी र चन्द्रागिरीमा पनि हिमपात। सुधार आउन अझै 2 दिन लाग्न सक्ने मौसम विभागको अनुमान। संविधान संशोधन विधेयक अगाडि बढाउने सरकारको तयारी, जबरजस्ती नगर्न एमालेको चेतावनी, तत्काल निर्वाचनको मिति घोषणा गर्न माग। नेपालीको पहिचान टोपी जोगाउन युवाहरूको अभियान, माइती घर मण्डलादेखि बानेश्वरसम्म र्याली, राष्ट्रिय पोसाकको मान्यता दिन माग। खाद्यान्न उत्पादनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कृषि मन्त्रालयको दावी, मुख्य बाली धानको उत्पादन अहिलेसम्मकै उच्च। र आफ्नै बाबुलाई हटाएर भारत उत्तर प्रदेशका मुख्यमन्त्री अखिलेश बने समाजवादी पार्टीको अध्यक्ष, अधिवेशन नै गैरकानुनी भएको मुलायम सिंहको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं हिमपात सम्बन्धी प्रसङ्गबाट। मौसममा परिवर्तन भएसँगै देशभर चिसो बढेको छ। पश्चिमी वायु प्रभावका कारण मौसममा बदली भई वर्षा र चिसो बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसममा सुधार आउन अझै 2 दिन लाग्ने विभागको पूर्वानुमान छ।
आइतबारदेखि देशभरको मौसममा बदली भई फाटफुट्ट पानी पर्नुका साथै राजधानी आसपासका क्षेत्र र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएको छ। देशभर पश्चिमी वायुको प्रभावले ल्याएको मौसमी परिवर्तनले अघिल्ला दिनको तुलनामा चिसो पनि बढी महसुस भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज र भोलि 2 दिनसम्म देशभर घाम नलाग्ने समेत जनाएको छ। मौसमविद वरुण पौडेलले यो अवधिमा फाटफुट्ट पानी पर्ने र उच्च पहाडी भूभाग र हिमाली भूभागमा हिमपात जारी रहने बताएका छन्।
यस्तो खालको वेदर सिस्टमहरू चाहिँ बेला बेलामा सिरिजको रूपमा चाहिँ पश्चिम वायुले ल्याउने गर्दछ। त्यसो हुनाले 25 तारिकमा पनि ल्याएको थियो, डिसेम्बर 25मा, त्यो चाहिँ अलिकति हल्का खालको थियो, माथिल्लो चाहिँ हाई क्लाउडहरू डेभलप भयो, त्यसै चाहिँ पश्चिमबाटै चाहिँ त्यो हराएर गयो। अब त्योभन्दा अलिकति केही शक्तिशाली भयो, पूर्व मध्यसम्म पनि पुगिसक्यो, मध्य पूर्वसम्म पनि। त्यसले गर्दाखेरि अब बिस्तारै फेरि अर्को चाहिँ 6-7 तारिकमा पनि अर्को सिस्टम आउँदैछ। त्यसले गर्दाखेरि यस्तो खालको सिरिजको रूपमा चाहिँ आइरहेको छ। त्यो हुनाले अहिलेको सिस्टम चाहिँ अब भोलि पर्सिबाट चाहिँ बिस्तारै चाहिँ हटेर जान्छ। यसले गर्दाखेरि केही हल्का खालको चाहिँ रेनफलहरू हुनसक्छ। त्यसो हुनाले त्यस्तो ठुलो आत्तिहाल्नु पर्ने खालको, ठुलो हिमपात, भारी हिमपात हुने खालको सिस्टम चाहिँ यो होइन, सामान्य रूपमा लिनुपर्ने हुन्छ यसलाई हिउँदे वर्षाको।
गत वर्ष जनवरीको पहिलो दिनको तापक्रम अधिकतम 18.8 डिग्री सेल्सियस र न्यूनतम 4.2 डिग्री सेल्सियस रहेकोमा यस वर्ष अधिकतम 12 डिग्री सेल्सियस र न्यूनतम 5 डिग्री सेल्सियस रहेको छ। गत वर्ष जनवरी पहिलो दिन घाम लागेको तर यस वर्ष गत वर्षको भन्दा तापक्रम पनि कम र घाम नलागेको कारण अत्यधिक चिसो महसुस भएको विभागले जनाएको छ। पश्चिममा सोमबारबाट मौसम सफा हुने र मध्यमा मङ्गलबार र पूर्वमा बुधबारबाट मौसम सफा हुने जानकारी दिएको छ।
अहिले सुदूरपश्चिम, पश्चिम, यो मध्यपश्चिमका पहाडी भूभागहरू, पूर्वका हिमाली क्षेत्रहरूमा अहिले पनि बदली भएको छ। साधारणतया सबैतिर बदलीको अवस्था छ र बिस्तारै पश्चिमतिर चाहिँ बेलुका भोलिबाट चाहिँ खुल्ने क्रममै छ र मध्यसम्ममा आउँदाखेरि भोलि चाहिँ रहन्छ अलिकति र पूर्वतिर चाहिँ पर्सि पनि रहन्छ। भन्नुको मतलब 3 तारिक मङ्गलबार पनि रहन्छ त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि अब सम्भावना अलिकति चाहिँ वेदर डिस्टर्ब हुने, अलिकति जाडो महसुस हुने भनेको चाहिँ पूर्व र मध्यका पहाडी भूभागहरूमा चाहिँ भोलि पनि रहन्छ। त्यो भावनाले चाहिँ हामी अलिकति चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति हल्का वर्षा हुनु अथवा चाहिँ थोरै अग्लो हिमाली क्षेत्रमा स्नोफल हुनु, यो कुरा चाहिँ हामी सामान्य रूपमा लिनुपर्ने हुन्छ।
मौसम बदलीसँगै उच्च पहाडी भेग र हिमाली भेगहरूमा हिउँ समेत परेको छ। ललितपुरको फुलचोकी, काठमाडौँको चन्द्रागिरी, जुम्ला, रसुवा, ताप्लेजुङ, दोलखा लगायतका ठाउँमा हिमपात भएको छ। काठमाडौँ उपत्यकासहित देशभर फाटफुट्ट वर्षा समेत भएको छ। शनिबार सबैभन्दा बढी ताप्लेजुङमा 6 मिलिलिटर र काठमाडौँमा 0.1 मिलिलिटर पानी परेको मौसम विज्ञान विभागले जानकारी दिएको छ।
चिसो बढेसँगै ललितपुरको फुलचोकीमा हिमपात भएको छ। हिउँले सेताममै भएको फुलचोकीमा आइतबार हिउँ खेल्न जानेहरूको भिड नै लागेको थियो। काठमाडौँबाट नजिकै रहेको फुलचोकीमा पुगेर हिउँ खेल्न पाउँदा उनीहरू निकै रमाएका थिए।
यति बेला हामी ललितपुरको फुलचोकीमा छौँ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ जुन आज बिहानैदेखि बर्सात भएपछि यो फुलचोकी डाँडामा हिउँ परेको छ र दृश्यमा हामी देख्न सक्छौँ यहाँ हिउँ छ्यापेको, एक अर्कालाई हिउँ छ्यापिरहेको छ। कहाँबाट आउनुभयो?
म ज्ञानेश्वरदेखि।
ज्ञानेश्वरदेखि आउनुभयो है।
हजुर।
कति वर्षपछि यता हिउँ परेको छ?
ए, त्यो त खासै थाहा भएन, अब हिउँ परेको छ भनेर अनि यसो खेल्न आएको।
हिउँ खेल्न आउनुभएको है।
हजुर।
कस्तो अनुभव हुन्छ?
अनुभव रमाइलो हुन्छ। हामी हिउँ नदेखिरह मान्छे हिउँ देख्न पाउँदा खुसी लाग्छ।
तपाईँको नाम?
मेरो नाम शिशिर थारू,
कहाँबाट आउनुभयो तपाईँ?
म ज्ञानेश्वरदेखि।
ज्ञानेश्वरदेखि है। कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरहेछ हिउँ परेको पहिलो यो सिजन।
कहाँबाट आउनुभयो?
काठमाडौँ पेप्सी खोला।
पेप्सी खोलादेखि। कति बेला आउनुभयो?
म 1 घन्टा जति भयो आएको।
एक घन्टा भयो। कस्तो अनुभव भइरहेछ?
ठिकै चिसो भइरहेछ। यी फर्स्ट टाइममा आएको, हात चिसो भइरहेछ, बाइक चलाउन अप्ठ्यारो भइरहेछ, त्यस्तै हो, रमाइलो फिल भइरहेछ।
रमाइलो भइरहेछ है।
हजुर।
त्यसै गरी यहाँ हामी देख्न सक्छौँ दृश्यमा यहाँ कति आइराख्नु छ साथी, यहाँ हिउँ खेल्नको लागि आइराख्नु छ, एक अर्कालाई हिउँ छ्यापिराखेको।
आइतबार बिहान 11 बजेदेखि 1 बजेसम्म यस फुलचोकी क्षेत्रमा निकै हिमपात भयो र यहाँ निकै हिउँ पर्यो। त्यस पश्चात राजधानी लगायत आसपासका जिल्लाबाट यहाँ हिउँ खेल्न आउनेहरूको सङ्ख्या निकै बढेको हामीले यतिखेर देखिरहेका छौँ।
पुरै यो डाँडा सेताममै भएको थियो। अहिले पनि हिउँ मजासँग देखिन्छ। यतातिर यो भाग, यतातिरको भागमा पनि हामी हिउँ परेको देख्न सक्छौँ। र यो हिउँ परेपछि हिउँ खेल्नका लागि यति बेला फुलचोकी डाँडामा राजधानी काठमाडौँ लगायत विभिन्न भागका युवाहरू यति बेला यस क्षेत्रमा आइराखेका छन्। एभी न्युज खबरका लागि सहकर्मी दीपक अर्यालको साथमा रामसुभक महतो, फुलचोकी, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमाले तत्काल 3 तहको निर्वाचनको मिति घोषणा गर्न माग गरेको छ। एमाले अध्यक्ष केपी ओलीले आइतबार एक अपिल जारी गरी 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्न सम्पूर्ण प्रयास केन्द्रित गर्नुपर्ने बेला सत्तारूढ दलले संविधान संशोधनको प्रस्ताव ल्याएर निर्वाचन अनिश्चित बनाएको आरोप लगाएका छन्। संविधानको कार्यान्वयन गरी राजनीतिक स्थायित्व र आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्ने बेला सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएर मुलुकमा राजनीतिक सङ्कट उत्पन्न गराएको ओलीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ओलीले संशोधन प्रस्ताव तथाकथित दुई राष्ट्रियताको मान्यता स्थापित गर्ने दुराशयले आएको आरोप समेत लगाएका छन्। संसदको संरचना र आन्दोलनमा अभिव्यक्त जनभावनालाई कदर गर्दै विधेयक फिर्ता लिएर मुलुकलाई सहज अवस्थामा फर्काउन माग गरेका ओलीले निर्वाचनलाई अन्यल र अनिश्चिततातर्फ धकेल्ने कुनै पनि कार्य स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। सरकारले आज संविधान संशोधन विधेयक अगाडि बढाउने तयारी गरेको छ। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालका अनुसार सहमतिका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गरिने र नभए प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्रीको तयारी छ। आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै भूषालले प्रधानमन्त्री पुष्पकमल दाहाल मिलेरै अगाडि बढ्ने अन्तिम प्रयत्नमा रहेको बताइन्। माओवादी केन्द्र प्रतिपक्षलाई चिढ्याउने पक्षमा नभएको र संविधान कार्यान्वयन पनि मिलेर गर्नुपर्छ भन्ने पक्षमा रहेको उनको भनाइ छ।
अझै राष्ट्रिय सहमति चाहिन्छ, तब मात्रै अगाडि बढ्न सक्छ। एक दोस्रो कुरा चाहिँ संविधान संशोधनको प्रस्ताव कुनै मध्यरातिमा होइन, क्याबिनेटको बैठक बस्यो, अलिकति त्यहाँ छलफल भयो, बेलुका 6-7 बजी राखेको थियो। यो चलन हुन्छ। तपाईँले देख्नु होला कहिले कहिले संसद रातभरि चल्छ, आजका मितिमा चलेको भोलिका मितिमा गएर अन्त हुने प्रक्रिया पनि भएको छ।
प्रवक्ता भूषालले सबै निर्वाचनका लागि दलहरू मिल्नुको विकल्प नभएको भन्दै अन्तिम अवस्थामा दलहरू मिलेरै अगाडि बढ्ने विश्वास व्यक्त गरिन्। कुनै बेला हाम्रो देशको राष्ट्रिय पोसाककै रूपमा रहेको थियो दौरा सुरुवाल र ढाका टोपी। मुलुकमा गणतन्त्र आएसँगै टोपी पनि राष्ट्रिय पोसाकको सूचीबाट हट्यो। यद्यपि नेपालीको मन मनबाट भने राष्ट्रिय पोसाक हटेको छैन।
हरेक मुलुकमा आआफ्नै पहिचान झल्कने राष्ट्रिय पोसाक हुन्छ।
नेपालमा पनि कुनै बेला दौरा सुरुवाल टोपीलाई राष्ट्रिय पोसाकको रूपमा लिइन्थ्यो, तर गणतन्त्रको आगमनसँगै यो पहिरन राष्ट्रिय पोसाकको सूचीबाट हटेको छ। टोपीलाई नेपालीको गौरवसँग जोडेको कारण पनि यसलाई निकै महत्त्वका साथ लिने गरिन्छ। पछिल्लो समय टोपीको मौलिकता हराउँदै गएको भन्दै जागरुक युवा अभियान नेपालले पछिल्ला केही वर्षदेखि अभियानको रूपमा विभिन्न कार्यक्रम गर्दै आएको छ। पहिचानको बहस भइरहँदा नेपालीलाई चिनाउने मुख्य पहिचानको पहिरन टोपी नै भएको युवा पुस्ताको भनाइरहेको छ।
मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो।
नेपाली टोपी भन्नाले ढाका टोपी, कालो टोपी, भातगाउँले टोपी लगायतलाई लिइन्छ। दौरा सुरुवाललाई जाति विशेष भन्दै हटाए पनि सबैको प्रतिनिधित्व गर्ने नेपाली टोपीलाई नेपालीको पहिचानको रूपमा घोषणा गर्नुपर्ने युवा पुस्ताको माग छ।
अहिले नेपालको राष्ट्रिय पहिचानै गुम्दै गरेको अवस्था छ, राष्ट्रिय पहिचानै छैन भन्दा पनि हुन्छ, सबैलाई थाहा नै भएकै कुरा हो। र त्यसको लागि पनि हामीले एउटा सरकारलाई दबाब दिने उद्देश्यले पनि हामीले पहिचान एउटा स्थापित गर्नको लागि भए पनि हामीले ढाका टोपी अभियान आयोजना गरेका हौँ।
नेपालीले टोपी कहिलेदेखि लगाउन सुरु गरे भन्ने यकिन नभए पनि युगौंदेखि प्रचलनमा आएको टोपीको माथिल्लो चुच्चो भागले हिमाल, बीचको भिरालो भागले पहाड र तल्लो समथर भागले तराईको प्रतिनिधित्व गर्ने हुँदा यसलाई जाति विशेषको रूपमा लिन नहुने जानकारहरूको तर्क छ। राष्ट्रिय पोसाक देशको गहना हो, यसलाई जगेर्ना गर्नु सबैको दायित्व हो, तर सबैको प्रतिनिधित्व गर्ने नेपाली टोपी र नेपाली पोसाक अहिले खतरामा परेको छ। यसको संरक्षणमा सबै लाग्नु जरुरी छ। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। यस वर्ष खाद्यान्न उत्पादनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कृषि विकास मन्त्रालयले जनाएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै मन्त्रालयले मुख्य बाली धानसहित मकै, कोदो र फापरको उत्पादनमा भएको वृद्धिलाई महत्त्वपूर्ण उपलब्धि भएको जनाएको छ। मन्त्रालयले गत वर्षको तुलनामा 21.66% वृद्धि भई करिब 52,30,000 मेट्रिक टन धान उत्पादन भएको जनाएको छ। यो अहिलेसम्मको उच्च धान उत्पादन हो। त्यसैगरी मकैको उत्पादन 1.25%, कोदोको उत्पादन 1%ले वृद्धि भएको पनि मन्त्रालयले जनाएको छ। बुटबलमा जारी औद्योगिक व्यापार मेलामा राउटेको कला संस्कृति हेर्नेको भिड लागेको छ। मेला अवलोकनका लागि गएकाहरूमध्ये धेरैले राउटेको जीवनशैलीका बारेमा चासो राख्नुका साथै उनीहरूसँग सेल्फी समेत खिच्ने गरेको आयोजकले जानकारी दिएका छन्। मेलामा सहभागी हुन 5 जना राउटे सहित आएका मुखिया भक्तबहादुर शाहीले आफूलाई सरकारले नहेरेकाले खानाका लागि चामल उपलब्ध गराइदिन आग्रह गरे।
हाम्रो यो चामलको लागि समस्या छ।
अनि कति हेर्न आउनेले के सोध्छ?
हेर्न आउनाले अब कहाँ बस्नुहुन्छ भन्छ, हामी आसाम बसेको छ भन्छ, त्यति मात्रै।
ए, धेरै मान्छे आएछ।
धेरै मान्छे भिडै छ।
अब सरकारले के गर्नु पर्यो त राउटेहरूलाई?
सरकारले सामान ल्याएको भए ज्यादा म खुसी हुने थियो।
मेलामा राउटेको संस्कृति झल्काउने छाप्रो निर्माण गरिएको छ। राउटेहरूले मेलामा सहभागी भएर अन्य प्रदर्शनी र नाचगान समेत चाखपूर्वक हेर्ने गरेका छन्। मेलामा स्थानीय माछाको परिकार, चौरी गाई, चराहरू पनि मुख्य आकर्षणको रूपमा रहेका छन्। मेला पुस 23 गतेसम्म सञ्चालन हुनेछ। अबको पालो एभिन्युज 8 मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
मौसममा बदली भएसँगै देशभर चिसो बढेको छ। उपत्यकाका फुलचोकी र चन्द्रागिरी सहित उच्च पहाडी क्षेत्र र उच्च हिमाली भेगमा हिमपात भएको छ। देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने विभागको अनुमान छ। आज सूर्योदय बिहान 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 21 मिनटमा हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एबी न्युज एट 7मा हामी खबरको क्रममा रहेका थियौँ। अब कार्यक्रम व्यक्ति, विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।